कोरियन सिङ्गल कन्सोनेन्ट्स, जसलाई नेपालीमा भन्छ आधारभूत व्यञ्जन वर्ण अथवा कोरियाली एकल व्यञ्जन। यसलाई भन्छ ग, ग। यसलाई भन्छ न, न। यसलाई भन्छ द, द। यसलाई भन्छ र, र। यसलाई भन्छ म, म। यसलाई भन्छ ब, ब। यसलाई भन्छ स, स। यसलाई भन्छ अ, अ। यसलाई भन्छ ज, ज। यसलाई भन्छ छ, छ। यसलाई भन्छ ख, ख। यसलाई भन्छ थ, थ। यसलाई भन्छ फ, फ। यसलाई भन्छ ह, ह। ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह। यो ग को उच्चारण अगाडि आउँदा ख हुन्छ, पछाडि आउँदा ग हुन्छ र तल आउँदा क हुन्छ। अगाडि आउँदा ख, पछाडि आउँदा ग, तल झुन्डिँदा क। यसको उच्चारण हो न। यो न पछाडि अगाडि तल जता आउँदा नि न नै हुन्छ। यो द को उच्चारण अगाडि आउँदा थ हुन्छ, पछाडि आउँदा द हुन्छ र तल आउँदा त हुन्छ। अगाडि थ, पछाडि द, तल त। यो र को उच्चारण माथि आउँदा र हुन्छ र तल आउँदा ल हुन्छ। माथि र, तल ल। यो म को उच्चारण माथि आउँदा नि म हुन्छ र तल आउँदा नि म हुन्छ। म। यो ब को उच्चारण अगाडि आउँदा फ हुन्छ, पछाडि आउँदा ब हुन्छ र तल आउँदा प हुन्छ। अगाडि फ, पछाडि ब, तल प। यो स को उच्चारण माथि आउँदा स हुन्छ र तल आउँदा त हुन्छ। माथि स, तल त। यो अ को उच्चारण माथि आउँदा अ हुन्छ र तल आउँदा ङ हुन्छ। माथि अ, तल ङ। यो ज को उच्चारण अगाडि आउँदा छ हुन्छ, पछाडि आउँदा ज हुन्छ र तल आउँदा त हुन्छ। अगाडि छ, पछाडि ज, तल त। यो छ को उच्चारण माथि आउँदा छ हुन्छ, तल आउँदा त हुन्छ। माथि छ, तल त। यो ओरिजिनल ख को उच्चारण माथि हुँदा ख हुन्छ, तल हुँदा क हुन्छ। माथि ख, तल क। यो ओरिजिनल थ को उच्चारण माथि हुँदा थ हुन्छ र तल हुँदा त हुन्छ। माथि थ, तल त। यो ओरिजिनल फ को उच्चारण माथि हुँदा फ हुन्छ र तल हुँदा प हुन्छ। माथि फ, तल प। यो ह को उच्चारण माथि हुँदा ह हुन्छ र तल हुँदा त हुन्छ। माथि ह, तल त। कोरियन डबल कन्सोनेन्ट्स, जसलाई नेपालीमा भन्छ डबल व्यञ्जन वर्ण अथवा कोरियाली दोहोरो व्यञ्जन, जसलाई कोरियन भाषामा ㅁ ㅂ भन्दछ। यसलाई भन्छ क, क। यसलाई भन्छ द, त। यसलाई भन्छ प, प। यसलाई भन्छ स, स। यसलाई भन्छ।
च, च। क, त, प, स, च। यसलाई सम्झिने सजिलो तरिका क त पश्च। कोरियन बेसिक भोवेल्स, जसलाई नेपालीमा भन्छ आधारभूत स्वरवर्ण र कोरियन भाषामा भन्छ खिबोन मोउम। यसलाई भन्छ आ, आ। यसलाई भन्छ या, या। यसलाई भन्छ अ, अ। यसलाई भन्छ य, य। यसलाई भन्छ इ, इ। यसलाई भन्छ ओ, ओ। यसलाई भन्छ यो, यो। यसलाई भन्छ उ, उ। यसलाई भन्छ यु, यु। यसलाई भन्छ उ, उ। आ, या, अ, य, इ, ओ, यो, उ, यु, उ। कोरियन मिक्स्ड भोवेल्स, जसलाई नेपालीमा भन्छ मिश्रित स्वरवर्ण र कोरियन भाषामा भन्छ फोकाप मोउम। यसलाई भन्छ ए, ए। यसलाई भन्छ ये, ये। यसलाई भन्छ ए, ए। यसलाई भन्छ ये, ये। यसलाई भन्छ वा, वा। यसलाई भन्छ वे, वे। यसलाई भन्छ वे, वे। यसलाई भन्छ व, व। यसलाई भन्छ वे, वे। यसलाई भन्छ वी, वी। यसलाई भन्छ उई, उई। यो उई सुरुमा आउँछ भने उई भन्छ, बिचमा आउँछ भने इ भन्छ र अन्त्यमा आउँछ भने ए भन्छ। सुरुमा उई, बिचमा इ, अन्त्यमा ए। ए, ये, ए, ये, वा, वे, वे, व, वे, वी, उई। ए, ये, ए, ये, वा, वे, वे, व, वे, वी, उई। यो उई सुरुमा आउँछ भने उई, बिचमा आउँछ भने इ र अन्त्यमा आउँछ भने ए। Okay, this much for today. See you guys in my next video. Bye bye.